सम्पूर्णलाई नमस्ते, स्वागत छ तपाईलाई एस्ट्रोलोजी टिप्स युट्युब च्यानलमा। आज हामी सपनामा महादेवलाई देख्दा के हुन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। यदि तपाईलाई ज्योतिष, सपना फल र ग्रह दशा सम्बन्धी जानकारी चाहिएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय भोलेनाथ। के तपाईले सपनामा महादेवलाई देख्नुभएको छ? यसको अर्थ के हुन सक्छ? आज हामी यस बारेमा जानकारी लिन्छौँ। त्यसको लागि पुरा भिडियो हेरिदिनुहोला भन्दै सुरु गरौँ आजको विषयतर्फ। सपनामा महादेव भगवान शिवलाई देख्दा अति शुभ सङ्केत मानिन्छ। यो सपना शक्ति, परिवर्तन र आध्यात्मिक जागरणको प्रतीक हो। यदि तपाईले यस्तो सपना देख्नुभयो भने तपाईको जीवनमा ठूलो सकारात्मक परिवर्तन आउन सक्ने सङ्केत पनि हुन सक्छ। सपनाको अर्थ के छ त? सङ्कटको अन्त्य। तपाईसँग रहेको दुःख, तनाव वा समस्याहरूको समाधान हुन सक्ने सङ्केत हुन सक्छ। शक्ति र आत्मबल वृद्धि। आत्मविश्वास बढ्ने र जीवनमा ठूला निर्णयहरू लिन सक्ने क्षमता प्राप्त हुन सक्छ। नयाँ अवसर र सफलता। करियर, अध्ययन वा व्यापारमा ठूलो अवसर आउन सङ्केत हुन सक्छ। धार्मिक एवं आध्यात्मिक लाभ। तपाईसँग भगवान शिवको विशेष कृपा रहेको सङ्केत हुन सक्छ। रोग व्याधिबाट मुक्त। स्वास्थ्य सम्बन्धी समस्याहरू सुधार हुन सक्ने सम्भावना हुन सक्छ। त्यसैगरी कस्तो प्रकारको सपना देख्दा के हुन्छ त भन्ने विषयमा चर्चा गरौँ। शान्त शिवलाई देख्नुभयो भने जीवनमा शान्ति र सकारात्मक ऊर्जा बढ्नेछ। ताण्डव गरिरहेको अवस्थामा देख्नुभयो भने जीवनमा ठूला परिवर्तन वा सङ्घर्ष आउन सक्छ, तर अन्तमा सफलता मिल्नेछ भन्ने देखिन्छ। शिवलिङ्ग देख्नुभएमा आध्यात्मिक प्रगति र जीवनमा नयाँ सुरुवातको सङ्केत हुन सक्छ। महादेव तपाईसँग कुरा गरिरहनु भएको देख्नुभएमा भगवानको विशेष आशीर्वाद मिल्ने र जीवनमा ठूलो सफलता हात लाग्न सक्ने भन्ने सङ्केत देखिन्छ। यदि तपाईँले सपनामा महादेवलाई देखे के गर्ने त? बिहान उठ्ने बित्तिकै ओम नमः शिवाय मन्त्र जप गर्ने। महादेवको कृपा प्राप्त गर्नको लागि सोमबारको दिन व्रत बस्ने। ध्यान, योग अभ्यास गरेर मानसिक शान्ति बढाउने गर्नुभएमा तपाईलाई राम्रो फल मिल्ने देखिन्छ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै रोचक जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहन्छु। हर हर महादेव।